Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
आज मृत्युको कुरालाई उहाँले जित्नु भएको छ। मृत्युमाथि आज प्रभु येशू ख्रीष्टको पुनरुत्थानले आज हामी विजय पाएका छौँ। त्यही भएर यीशुले भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कारणले आज हामीमा पनि आशा यो छ, यदि हामीले यीशुलाई विश्वास गरेको छौँ भने आज हामी मृत्युपछि पनि आज हामी जीवनमा जाने आशा चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानले तपाईँ र मेरो निम्ति गरेको छ है।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा फेरि पनि म आजको दिनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यसरी म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ, यो सुन्दर दिन परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि उहाँको योजना आज हाम्रो दिनमा, यो आजको दिनमा परमेश्वरको योजना हामी प्रत्येकको जीवनमा परमेश्वरले राख्नुभएको छ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि आफ्नो सृष्टिको निम्ति परमेश्वरले जहिले पनि असल योजना राख्नुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरको असल योजना छ भनेर म विश्वास गर्दछु। आजको दिनमा परमेश्वरको वचनबाट, पवित्र धर्मशास्त्रबाट केही कुरा म चर्चा गर्न चाहन्छु। हामी हेर्ने हो भने, इतिहासलाई हामीले हेर्ने हो भने एउटा कुरालाई हामी देख्दछौँ। अनि पवित्र धर्मशास्त्रले आज हामीलाई एउटा कुरा बताउँदछ कि प्रभु येशू ख्रीष्ट आज संसारमा आउनुभयो। उहाँ आज हामी जस्तो मानिस बनेर है, मानिसलाई बचाउनलाई प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि हामी जान्दछौँ प्रभु येशू ख्रीष्ट क्रुसमा दर्दनाक मृत्युमा उहाँ पर्नुभयो। तर त्यतिमा मात्रै आज प्रभु येशू ख्रीष्ट रहनु भएन। हो, उहाँ मृत्युमा पर्नुभयो। अनि मृत्युले आज उहाँ किन मर्नुभयो, उहाँको मृत्युले के गर्यो भन्ने विषयमा हामीले विगतको हप्तामा चर्चा गरिरहेको थियौँ। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आज हामी जस्तो उहाँले बाइबल वचनमा हामीले पढ्ने हो भने आज मानिस बनेर उहाँ संसारमा आउनुभयो। हामी जस्तो दुःख सुख उहाँ भोग्नुभयो, उहाँ भोकाउनु भयो, उहाँ रिसाउनु भयो, उहाँ रुनुभयो है। उहाँ हामी मानिस जस्तो साधारण जीवन संसारमा जिउनु भयो। दर्दनाक मृत्युमा उहाँ पर्नुभयो। तपाईँ र मेरो ठाउँ उहाँले लिनुभयो, तपाईँ र मेरो निम्ति उहाँले दण्ड भोग्नुभयो। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट मृत्युबाट तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभयो। अनि हामी जुन शब्दलाई हामी येशू ख्रीष्टको पुनरुत्थानको विषयमा आज हामी वचनमा चर्चा भएको पाउँदछौँ। आज हाम्रो निम्ति मर्नुभयो, तर उहाँ मरेको मरेकै हुनु भएन, तर उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। हामीले हेर्ने भने यीशुको चेलाहरू थियो, यीशुको 12जना चेला थिए। एकजना यीशुको मृत्युभन्दा अगाडि धोका दिएर 11जना चेलाहरू यीशुको साथमा थिए। तर सबैजना यीशुको मृत्युको कारण उनीहरू भागाभाग हुनुपर्ने अवस्था आयो। हामीले धर्मशास्त्रमा हेर्ने भने प्रभु येशू ख्रीष्ट मृत्युमा हुँदै गर्दा कोही पनि यीशुको साथमा थिएन। अनि तपाईँलाई म बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको अनि आफ्नो पुनरुत्थानको कुरा चाहिँ आफ्नो चेलाहरूलाई घरि न घरि उहाँले बताइदिनु भएको थियो। हामीले सुसमाचारलाई पढ्यौँ भने 81 रोमी दलहरू आएर यीशुलाई पक्रेर लगेर उहाँ मर्नु भएको कुरा हामी पाउँदैनौँ। तर प्रभु येशू ख्रीष्टले मानिसको पुत्र चाहिँ संसारको पापको निम्ति मर्नलाई लगिनेछ, ऊ हो पापीहरूको हातमा सुम्पिनेछ, यो कुरा घरि न घरि आफ्नो चेलाहरूलाई यीशुले भन्नुभएको थियो। तर यीशुले यो पनि बताउनु भएको थियो, तर तेस्रो दिनमा ऊ फेरि जीवित भई उठ्नेछ। पुनरुत्थानको कुरा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताउनु भएको थियो। तर यीशुको मृत्युले यति साह्रो दर्दनाक मृत्युमा यीशु पर्नुभयो, त्यो 11जना कुनै पनि चेला यीशुको साथमा हामी देख्दैनौँ।
उनीहरू सबैजना भागे। हामीले एकजना यीशुको नजिकको चेला पत्रुसको विषयमा हेर्नु भने त पत्रुसले त यीशुलाई 3 चोटि चिन्दिनँ भनेर उसले अस्वीकार गरेको छ। यीशुलाई धोका दिएको कुरा हामी देख्दछौँ। यीशुलाई म चिन्दिनँ भनेर जो 3 वर्ष आदि यीशुसँग बसेको चेलाले मृत्युले डर ल्यायो है, यीशु ख्रीष्ट पनि मर्नुभयो, अब उहाँलाई पछ्याउनेलाई नै मार्छ भन्ने यो डर पनि पत्रुसमा हुनसक्छ। कोही पनि यीशुको साथमा थिएन, तर प्रभु येशू ख्रीष्टले उहाँले भन्नुभयो अनुसार उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि प्रभु येशू ख्रीष्टको मृत्यु सँगसँगै उहाँको पुनरुत्थान पनि तपाईँ र मेरो निम्ति त्यति नै महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टको मृत्युले आज हामीलाई पापबाट छुटकारा दियो, तर उहाँको पुनरुत्थानले चाहिँ आज हामीलाई जीवन, नयाँ आशा अनि नयाँ कुराको निम्ति आज हामीलाई अघि लिएर जाँदछ। यो शक्तिशाली कुरा प्रभु येशू ख्रीष्टको पुनरुत्थान पनि तपाईँ र म जो उहाँलाई विश्वास गर्दछौँ हाम्रो निम्ति एउटा महत्त्वपूर्ण कुरा बनेको छ। यीशुको मृत्युले चाहिँ आज हामीलाई चाहिँ मृत्युमाथि विजय दिने शक्ति बनेको छ। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले लेख्दछन्, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। अब यो कहिले सम्भव भयो भन्दा चाहिँ जब प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुभयो तब लेखिएको वचन चाहिँ पुरा भएको छ, मृत्यु चाहिँ विजयमा निलिएको छ। र यीशु ख्रीष्टको वचनले चाहिँ है आज हामीलाई देखाउँछ, जब क्रुसको मृत्युबाट उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, आज उहाँले मृत्युमाथि तपाईँ र मलाई विजय दिनुभएको छ। प्रकाश 1:18 प्रभु येशू ख्रीष्टको दर्शनमा यौनाले यीशुलाई देख्दछन् अनि यीशुले यहाँ भन्नुभएको कुरा एकदम हामी यहाँ देख्दछौँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालको साचाहरू मसित छन्। प्रभु येशू ख्रीष्ट यहाँ यौनासँग बोल्दै हुनुहुन्छ। यीशुले भन्नु म मरेको थिएँ। हो, प्रभु येशू ख्रीष्ट मर्नुभयो, आज हामी यो कुरालाई नकार्न सक्दैनौँ, तर यीशुले भन्नुभयो हेर म सदा सर्वदाको निम्ति जीवित छु। प्रभु येशू ख्रीष्ट हो मर्नुभयो, तर आजको दिनमा चाहिँ उहाँ सदाको निम्ति जीवित हुनुभएको छ है। आज मृत्युको कुरालाई उहाँले जित्नु भएको छ। मृत्युमाथि आज प्रभु येशू ख्रीष्टको पुनरुत्थानले आज हामी विजय पाएका छौँ। त्यही भएर यीशुले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कारणले आज हामीमा पनि आशा यो छ, यदि हामीले यीशुलाई विश्वास गरेको छौँ भने आज हामी मृत्युपछि पनि आज हामी जीवनमा जाने आशा चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानले तपाईँ र मेरो निम्ति गरेको छ है। आज हामीलाई मृत्युको बन्धनबाट उहाँको पुनरुत्थानले आज हामीलाई छुटकारा दिएको छ। आज हामी सधैँको निम्ति हामी मृत्युमा पर्नुपर्ने थियो, तर प्रभु येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ आज जसरी प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुभयो, उहाँमाथि विश्वास गर्नेहरूको निम्ति चाहिँ आज त्यो आशा प्रभु येशू ख्रीष्टले आज हामीलाई राखिदिनु भएको छ। मृत्युमा आज हामी विजय हुन नसक्ने अवस्थामा थियौँ, प्रभु येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ आज हामीमा पनि त्यो आशा उहाँले हालिदिनु भएको छ। यीशुले भन्नुभयो म मरेको थिएँ तर म सदा सर्वदाको निम्ति जीवित छु। आज प्रभु येशू ख्रीष्ट चाहिँ आज उहाँ मृत्युबाट बौरी उठेर आजको दिन पनि उहाँ जीवित हुनुहुन्छ। त्यसै कारण आज हामी जीवित परमेश्वरलाई आज हामी पछ्याउँदछौँ, उहाँ जीवित हुनुहुन्छ। आज हामी जीवित कुराको आज हामी पछि लागेका छौँ, जीवित कुरालाई आज हामी पछ्याउँदछौँ, किनकि प्रभु येशू ख्रीष्टले मृत्युलाई जितेर उहाँ सदाको निम्ति उहाँ जीवित हुनुहुन्छ। आज हामी मरेको कुरालाई कोही पनि पछ्याउन चाहँदैन, आज हामी यीशुलाई पछ्याउँदछौँ, किनभने प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर सदा सर्वदाको निम्ति उहाँ जीवित हुनुहुन्छ। पुनरुत्थान चाहिँ किन हाम्रो निम्ति महत्त्वपूर्ण भन्दा चाहिँ पुनरुत्थान सँगसँगै हामी यो कुरा जान्न सक्दछौँ, आज हामीलाई चाहिँ यीशुको पुनरुत्थानद्वारा आज हामीले नयाँ जीवन पाएको छौँ, नयाँ जीवन पाएको छौँ। रोमी 6:4 पावलले यसरी लेख्दछन्, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब नयाँ जीवनको निम्ति आज प्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ तपाईँ र मलाई नयाँ जीवन दिँदछ। यहाँ पावलले यहाँ उदाहरण दिए, जसरी बप्तिस्माले चाहिँ के देखाउँछ, जब हामी पानीमा पस्दछौँ त्यो कुराले चाहिँ हामी प्रभु येशू ख्रीष्ट जसरी मर्नुभयो त्यो कुरालाई आज हामी देख्छौँ। जब पानीदेखि बाहिर निस्किन्छ त्यसले चाहिँ पुनरुत्थानको कुरालाई देखाउँदछ। अनि पावलले भन्दछ हामीले त्यो कुरालाई पाएको कारण, यीशु जीवित हुनुभएको कारणले, उहाँले हामीलाई जीवित बनाउनु भएको कारण, आज हामी आत्मामा चाहिँ हामी जीवित भएको कारणले चाहिँ हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आज हेर्नु त, आज नयाँ जीवनको जीवन दिने शक्ति आज पुनरुत्थानले तपाईँ र मेरो निम्ति गरिदिएको छ। त्यही भएर पावलले कोरिन्थीको मण्डलीलाई लेख्दछन् दोस्रो कोरिन्थी 5:17 यसरी, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब यहाँ हामी शरीरको कुरालाई गरेको, तर आत्माको कुरालाई पावलले यदि हामी प्रभु येशूलाई विश्वास गर्दछौँ, उहाँलाई मेरो प्रभु मुक्तिदाता भनेर मानिलिँदछौँ, आज हामी उहाँको मृत्यु, उहाँको बलिदानमा जब हामी विश्वास गर्दछौँ अनि जब हामी यो कुरालाई स्वीकार गर्दछौँ कि परमेश्वरले येशूलाई मृत्युबाट बौरी उठाउनु भयो, जब त्यो कुरालाई हामी मानिलिँदछौँ, पावलले भन्दछ अब हामी चाहिँ ख्रीष्टको हुँदछौँ। यदि हामी ख्रीष्टको हौँ भने, यदि हामी ख्रीष्टमा छौँ भने चाहिँ अब हामी नयाँ सृष्टि हुँदछौँ। नयाँ सृष्टि भन्दा चाहिँ हामी आत्मामा चाहिँ हामी परमेश्वर विहीन थियौँ, हामी आत्मामा आज हाम्रो पापको कारणले हामी मरेका थियौँ, तर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति संसारमा आउनुभयो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। अनि जब हामी उहाँको मृत्यु अनि उहाँको पुनरुत्थानमा तपाईँ र म विश्वास गर्दछौँ, वचनले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्दछ, हामी नयाँ सृष्टि हुँदछौँ। नयाँ जीवन दिने कुरा आज हामीमा हुँदछ। हामी आत्मामा हामी मरेको बेलामा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो, उहाँ जीवित हुनुभएको कारणले जब हामी यो कुरामा विश्वास गर्दछौँ हामी नयाँ सृष्टि हुँदछौँ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो भनेको चाहिँ आज हाम्रो पुरानो कुरा, आज हाम्रो पापमय स्वभावहरू हो, आज हामी परमेश्वरदेखि मरेको कुराहरूबाट उहाँले जब हामी उहाँमाथि विश्वास गर्दछौँ आज हामी नयाँ सृष्टि हुँदछौँ। पुनरुत्थानको शक्ति चाहिँ तपाईँ र मेरो निम्ति उहाँले एउटा हाम्रो निम्ति जीवन तपाईँ र मलाई दिनुभएको छ है। पुनरुत्थानको कुरा गर्दै गर्दा चाहिँ यो चाहिँ मात्र स्वर्ग जाने कुरा मात्रै बाइबलले आज हामीलाई सिकाउँदैन। पवित्र धर्मशास्त्रले हामीले हो पुनरुत्थान हामीले पाएको छौँ, अब हामी स्वर्ग जान्छौँ, यो मात्रै होइन, तर पुनरुत्थानको कुराले चाहिँ यसको शक्ति चाहिँ अहिले चाहिँ आज हामीलाई आज नै संसारमा हुँदा नै आज हामीलाई नयाँ जीवन यसले दिँदछ। पुरानो पापहरूको शक्ति कमजोर हुन्छ, आज हाम्रो हृदयलाई उहाँले नयाँ बनाउनुहुन्छ है। येशू ख्रीष्टको पुनरुत्थानको शक्ति आज हामीले उहाँबाट नयाँ जीवन प्राप्त गर्दछौँ। त्यही भएर पावलले भन्दछ, यसै कारण तिमीहरूले यीशुलाई विश्वास गरेको कारणले, आज उहाँसँगै तिमीहरू गाडिएको कारणले महिमाद्वारा ख्रीष्ट यीशुलाई जीवित पार्नु भए चाहिँ तिमीहरूलाई पनि जीवित पार्नु भएको कारणले यसकारण हामीहरू पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब पुनरुत्थानको शक्ति चाहिँ आज हामीलाई नयाँ मार्गमा हिँड्नलाई यसले सहायता गर्दछ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई हामीले चर्चा गर्दै गर्दा चाहिँ हामीले अर्को कुरा के जान्दछौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानले प्रमाण दिँदछ है। प्रमाण चाहिँ के हो? ओ परमेश्वरको पुत्र, उहाँले भन्नुभयो म है परमेश्वरको पुत्र हुँ भनेर उहाँले आफूलाई भन्नुभयो। अनि यो कुरामा चाहिँ शास्त्री फरिसीहरू साह्रो रिसा, ईश्वर निन्दा गर्यो, उसले आफूलाई परमेश्वरको पुत्र भन्छ भनेर उनीहरूले है प्रभु येशू ख्रीष्टको निन्दा गर्दथे, यीशुसँग उनीहरू रिसाउँदथे। तर प्रभु येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ अर्को कुरा हामी हेर्ने हो भने चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ प्रमाण गरेको छ। किन यो हाम्रो निम्ति महत्त्वपूर्ण छ भन्दा चाहिँ आज प्रभु येशू ख्रीष्ट उहाँ है परमेश्वरको पुत्र हुनुभएको कारणले, आज उहाँमा विश्वास गरेको कारणले हामी पनि उहाँको सन्तान हुन सक्दछौँ। रोमी 1:4 भन्दछ, येशू ख्रीष्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो। उहाँले भन्नुभयो म है मानिसको पुत्र संसारको पापको संसारलाई बचाउनलाई आएको, परमेश्वरको पुत्र भन्ने शब्दलाई उहाँले प्रयोग गर्नु, म चाहिँ परमेश्वरको पुत्र हो, स्वर्गबाट आएको, परमेश्वरलाई चिनाउनलाई म संसारमा आएको उहाँले भन्नुहुँदा मानिसले विश्वास गरेन। तर त्यो कुरालाई प्रुफ गर्ने चाहिँ उहाँ साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ हो, उहाँ मानिसको पुत्र हुनुहुन्थ्यो, तर उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ केले प्रुफ गर्यो भन्दा चाहिँ जब उहाँ मृत्युबाट उहाँ बौरी उठ्नुभयो। हामी प्रेरितको पुस्तकमा हामी पाउँदछौँ, यहाँ पावलले दिएको प्रचारमा हामी देख्दछौँ, उसले पनि यही कुरालाई बताउँदछ, यिनै यीशुलाई परमेश्वरले जीवित पार्नुभयो है। आज प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, तर परमेश्वरले यीशुलाई मृत्युबाट जीवित पार्नुभयो। यिनै यीशुलाई परमेश्वरले जीवित पार्नुभयो। यी कुराको हामी सबै साक्षी छौँ। यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि यीशु जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। हेर्नुहोस् त, अब प्रभु येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ उहाँलाई ख्रीष्ट अनि प्रभु उहाँले बनाउनु भयो। अब त्यो क्रुसले चाहिँ आज त्यो प्रमाण गर्यो, उहाँको पुनरुत्थानले चाहिँ यो कुरा प्रमाण गर्यो कि उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुभयो। येशू ख्रीष्टले भन्नुभएको कुरालाई चाहिँ प्रमाणित चाहिँ पुनरुत्थानले गर्यो। उहाँले भन्नुभएको कुरालाई चाहिँ केले प्रमाणित गर्यो? येशू ख्रीष्टको पुनरुत्थानले। यो कुरा चाहिँ आज हामी भन्न सक्दछौँ, प्रभु येशू ख्रीष्टको पुनरुत्थानद्वारा चाहिँ आज उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। आज किन त्यो महत्त्वपूर्ण छ? किनकि परमेश्वरलाई मात्र अधिकार छ मानिसको पाप क्षमा गर्नको निम्ति। परमेश्वरले मात्र सक्नुहुन्छ पाप क्षमा गर्नको निम्ति। तर प्रभु येशू ख्रीष्ट जब मृत्युबाट बौरी उठ्नुभयो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा आज उहाँले प्रमाणित गर्नुभयो। हामीले पुनरुत्थानलाई हेर्दै गर्दा अर्को कुरा हामी के जान्न सक्दछौँ भने आज येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ उहाँमा पाप क्षमा र न्याय दिने शक्ति छ भन्ने कुरालाई हामी हेर्न सक्दछौँ, जान्न सक्दछौँ। रोमी 4:25 भन्दछ, उहाँ हाम्रो अपराधको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनु भयो। हाम्रो अपराधको निम्ति हामी दुईटा कुरालाई देख्दछौँ, उहाँ मर्नुभयो अनि उहाँ जीवित पारिनु भयो। तर उहाँ किन मर्नुभयो, उहाँ किन जीवित हुनुभयो, उहाँ जीवित हुनुभएको कुराले के गर्दछ? यहाँ पावलले यहाँ लेख्दछन्, हाम्रो अपराधहरूको निम्ति उहाँ मारिनु भयो, हामी मर्नुपर्ने ठाउँ उहाँले लिनुभयो। आज तपाईँ र मेरो साटो उहाँ येशू ख्रीष्टले त्यो ठाउँ लिनुभयो। क्रुसमा दर्दनाक मृत्युमा प्रभु येशू ख्रीष्ट पर्नुभयो, उहाँ हाम्रो अपराधको निम्ति मारिनुभयो। तपाईँ र मेरो पापको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो। अनि यहाँ मर्नुभयो भनेर शब्द चलाएका छन्, उहाँ मारिनुभयो, तपाईँ र मेरो साटो उहाँले लिनुभयो है। तपाईँ र मेरो निम्ति पापको निम्ति उहाँ मर्नुभयो है। उहाँले आज हाम्रो पापलाई क्षमा गर्नुभयो। आज परमेश्वरले है आफ्नो पुत्रलाई पठाउनु भयो, संसारमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो। उहाँको मृत्युले चाहिँ आज हाम्रो पापलाई के गर्यो? क्षमा गर्यो। यदि प्रभु येशू ख्रीष्ट मृत्युमा पर्नु भएर हाम्रो पापलाई क्षमा गर्यो, यति मात्र होइन है, हाम्रो पाप क्षमा भयो उहाँ मृत्युमा पर्नुभएको कारण, र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनु भयो। यति शक्तिशाली कुरा हामी यीशुको पुनरुत्थानमा हामी पाउँदछौँ। उहाँको मृत्युले जब उहाँ क्रुसमा मर्नुभयो, हामीले विगतको हप्तामा हेरिरहेको थियौँ कि यीशुले कराउनु भयो, अब सिद्धियो। आज हाम्रो सबै कुरालाई हामीले गर्नुपर्ने सबै कुरालाई यीशुले सिद्ध्याउनु भयो। प्रभु येशू ख्रीष्ट मर्नुभयो, त्यसले आज हाम्रो पापलाई क्षमा गर्यो। तर उहाँ किन जीवित पारिनु भयो? उहाँको पुनरुत्थान चाहिँ किन आवश्यकता थियो भन्दा चाहिँ हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनु भयो। थाहा छ, आज हाम्रो आफ्नो काम, हाम्रो धर्म कर्मले आज हामी कहिले पनि धर्मी हुन सकेनौँ। धर्मी हुनुको मतलब हामी परमेश्वरको अगाडि उभिन सक्ने योग्यको हामी हुन सकेनौँ। तर प्रभु येशू ख्रीष्टको बौरी उठाइलाई तपाईँ र मैले हेर्ने हो भने चाहिँ प्रभु येशू ख्रीष्ट किन चाहिँ बौरी उठ्नु पर्यो त भन्दा चाहिँ तपाईँ र मलाई धर्मी तुल्याउनु। धर्मी तुल्याउनुको मतलब चाहिँ आज हामी परमेश्वरको अगाडि उभिन सक्ने योग्य बनाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर उहाँ बौरी उठ्नु भयो। हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनु भयो। उहाँ किन मर्नुभयो? मेरो पापलाई क्षमा गर्नलाई उहाँ मर्नुभयो। तर उहाँ आज किन जीवित हुनुहुन्छ? मलाई धर्मी तुल्याउनको लागि है। त्यही भएर पावलले एफिसीको पुस्तकमा हामीले हेर्ने हो भने कर्मबाट होइन नत्र कसैले घमण्ड गर्नेछ। हामीले अनुग्रह, उहाँको अनुग्रहद्वारा चाहिँ आज हामीले है परमेश्वरको अगाडि हामी धर्मी बनिएका छौँ। आज हाम्रो पापले आज हामीलाई परमेश्वरबाट टाढा बनाएको बेलामा, परमेश्वरदेखि हामी टाढिएको बेलामा, हामी मृत्युमा परेको बेलामा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो, तपाईँ र मेरो निम्ति उहाँ मर्नुभयो, उहाँ जीवित आजको दिनमा हुनुहुन्छ। किन उहाँ जीवित हुनुहुन्छ? उहाँ किन पुनरुत्थानमा उहाँ जीवित भएर आउनुभयो?
तपाईँ र मलाई धर्मी तुल्याउनको निम्ति। पहिलो पत्रुस 1:3 पत्रुसले मण्डलीलाई यसरी लेख्दछन्, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। अन्त उहाँको पुनरुत्थानले तपाईँ र मेरो निम्ति के गरेको छ भन्दा चाहिँ एउटा जीवित आशाको निम्ति तपाईँ र म नयाँ गरी जन्मेका छौँ। जब हामी उहाँको पुनरुत्थानमा, उहाँको बलिदानमा, साथसाथै उहाँको पुनरुत्थानमा तपाईँ र म विश्वास गर्दछौँ नि, वचनले यो भन्दछ कि एउटा नयाँ आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। के को निम्ति? एउटा जीवित आशाको निम्ति। आशा पनि कति आशाहरू मरेको आशाहरू हुन्छ जो पुरा हुन सक्दैन, तर एउटा जीवित आशाको निम्ति तपाईँ र म नयाँ गरी जन्मेका छौँ। उहाँले है आज पुनरुत्थानद्वारा चाहिँ तपाईँ र मलाई उहाँले धर्मी बनाउने काम गर्नुभयो। यीशुको पुनरुत्थान तपाईँ र मेरो निम्ति है एउटा असल कुरा, एउटा खुसीको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट आज पनि जीवित हुनुहुन्छ। उहाँ किन जीवित हुनुहुन्छ? तपाईँ र मलाई धर्मी तुल्याउनको निम्ति। त्यो भएर अघि हामी हेरिरहेको छौँ एउटा नयाँ जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेको छौँ। त्यो आशा चाहिँ के हो? प्रभु येशू ख्रीष्टलाई जब हामी विश्वास गर्दछौँ, प्रभु येशू ख्रीष्टले यूहन्ना 11:25 र 26 हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले है यहाँ बोल्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? प्रभु येशू ख्रीष्ट पनि एउटा फ्युनरल भएको घरमा पुग्नु भएको छ। लाजरस भन्ने व्यक्ति मरेको छ, तर त्यो घरमा गएर जीवित आशा चाहिँ के हो हाम्रो निम्ति? आज यीशुलाई विश्वास गर्यौँ भने यीशु मृत्युबाट बौरी उठ्नु भएको कारणले तपाईँ र मेरो निम्ति एउटा जीवित आशा चाहिँ आज हामीले यीशुमा विश्वास गऱ्यौँ भने हामी सधैँभरि जीवित रहनेछ। हामी शरीरमा त एक दिन मर्नुपर्छ हामी सबैजना, तर यीशुलाई विश्वास गऱ्यौँ भने हाम्रो निम्ति एउटा जीवित आशा चाहिँ हामी कहिले पनि मर्नु पर्दैन। के को कुरा? हामी आत्मामा कहिले पनि हामी मृत्युमा पर्नु पर्दैन। त्यो जीवित आशा चाहिँ पुनरुत्थानले तपाईँ र मेरो निम्ति गरेको छ। यीशुले भन्नुभयो, के तिमी विश्वास गर्छौ? आज तपाईँ र मेरो निम्ति यीशुको प्रश्न, के आज हामी यीशुको पुनरुत्थानमा, उहाँको बलिदानमा हामी विश्वास गर्छौँ? यदि हामी उहाँको वचनमा, यदि उहाँलाई हामी विश्वास गर्छौँ भने यीशुले प्रतिज्ञा गर्नुभएको छ, आज मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यो वचन तपाईँ र मेरो निम्ति परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म विश्वास गर्दछु आजको प्रवचनद्वारा हामीले प्रभु येशूको पुनरुत्थानको विषयमा चाहिँ नयाँ प्रकाश पाएका छौँ। प्रभुको दासले आज हामीलाई पुनरुत्थानमा चाहिँ कति धेरै शक्ति छ भन्ने विषयमा हामीलाई सिकाउनु भएको छ। धर्मशास्त्र बाइबल प्रकाश 1:18 यस्तो लेखिएको छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ तर हेर सदा सर्वदाको निम्ति म जीवित भएको छु र मृत्यु र पातालका साँचाहरू चाहिँ मसित छन्। प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मरेको मरेको हुनु भएन, तर उहाँ चाहिँ 3 दिनपछि पुनरुत्थान हुनुभयो अथवा बौरी उठ्नुभयो। अनि प्रभु येशूको बौरी उठाइले, पुनरुत्थानले चाहिँ यो संसारले चाहिँ थाहा गर्यो कि साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जान्यो। अनि प्रभु येशूले चाहिँ क्रुसद्वारा पुनरुत्थानको शक्तिमा चाहिँ तपाईँ र मलाई चाहिँ धर्मी बनाउनु भएको छ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले नयाँ आशा ल्याउनु भएको छ। पुनरुत्थानद्वारा हामी यो कुरा बुझ्न सक्छौँ कि हामी चाहिँ शरीरमा एकचोटि मरेर गए तापनि तर हामी आत्मामा कहिले पनि मर्दैनौँ, किनभने प्रभु येशूले चाहिँ उहाँको बौरी उठाइद्वारा हाम्रो आत्मिकी मृत्यु हुँदैन भन्ने कुरा चाहिँ प्रमाणित गरिसक्नु भएको छ। कतिपटक हामी संसारमा जिउँदै जाँदाखेरि हाम्रो जीवनमा चाहिँ हामी यति धेरै बोझहरू लिएर बसिरहेका हुँदछौँ अनि हाम्रो जीवन चाहिँ एउटा आशाविहीन जस्तो भएर बसिरहेका हुन्छौँ। तर परमेश्वरको पुनरुत्थानले चाहिँ तपाईँ र ममा एउटा नयाँ शक्ति र आशा ल्याएको छ कि तपाईँ र मेरो मृत्युपछि पनि नयाँ आशा छ। के तपाईँहरू उहाँको पुनरुत्थानमा अझै गहिरिन चाहनुहुन्छ? प्रभु येशूको बलिदान र प्रभु येशूको पुनरुत्थानमा तपाईँ अझै पनि नयाँ हुन चाहनुहुन्छ? त्यसो भने आउनुहोस्, हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। अनि तपाईँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ ताकि परमेश्वरले तपाईँमा पुनरुत्थानको शक्तिद्वारा तपाईँको जीवनमा नयाँ आशा ल्याउनु भएको होस्। प्रभु येशूले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.